जाने झन् यसरी दोब्रेर गयो।
अब त्यो अलि तेल लाएर मालिस गरिरहनुपर्छ। ल दामी छ।
अलिकति।
तामाङ जिन्दाबाद।
यही होइन 5 लिटर दुध दिने पल्लोले?
पल्लो अहिले ब्याउने बेला भएको छैन।
ए
यो त जर्सी हो नि तपाईँको। हजुर हजुर आउनुहोस् न।
तपाईँ कहिले खुट्टा दुख्ने भन्छ है, अनि कहिले के भन्छ।
सम्म सम्म नै
यो गेटी मरिया रहेछ पो, यो धेरै बनिन्छ। मेरो
खुट्टा मर्किया रहेछ है।
खुट्टा
यो पनि दुख्छ।
लडेको
ऊ त्यहाँनिर घाँस काट्नु जाने भनेर गएको थियो बाबु, अनि यसरी चिप्लेर जाने यो पनि दुखिरहेको थियो वा सुजी भर्दैन, अनि चटेको जाने झन् यसरी दोब्रेर गयो।
अब त्यो अलि तेल लाएर मालिस गरिरहनुपर्छ अनि औषधि खानुपर्छ।
खोइ औषधि खाएको छैन बाबु।
औषधि खानुपर्छ नि, सुन्निने घट्ने औषधि।
आयो पैसा लाने।
यो सबै लोकल हो?
हजुर।
उयो सेतो नि
लोकलै हो।
त्यो पनि बाबु।
लोकलै हो विकासी जस्तो देखिरहेको त्यो पनि कोही के अरे
मकै हालिदियो त्यहाँ, मकै छैन गरेर आउने रहेछ, यत्रो यत्रो ल्याउने रहेछ हौ।
त्यहाँ त अनि थियो, त्यहाँ भुन्थ्यो।
अम्बै देख्दैन।
सानो छ।
खै अम्बै छैन, यो त सानो रहेछ।
उतापट्टि जानुपर्छ।
छैन, सानो सानो रहेछ। हामी कहाँ जाने हो र अब?
अब जानु पर्ला।
माथि जाउँ न। यता चाहिँ अम्बो टिप्दैछ भाइहरूले। विकासी अम्बो हो यो। म चाहिँ खाँदैछु। ल दामी छ।
अलिकति
किलको खा हो यो?
किराले कोदाले।
यस्तो अम्बोहरू खाइरहेछौँ हामी चाहिँ।
अम्बो खाने कार्यक्रम।
ए भाइ कोपार्दैछ।
मिठो रहेछ नि त।
ल आज चाहिँ म साङ्कोसको यतातिर छु। म यता माथितिर जान लागिरहेको छौँ। यहाँ तिनवटा भाइहरू चाहिँ जाँदैछ। हामी चाहिँ अम्बो टिप्दै खाँदैछौँ। कता छ अम्बा? अमला? ए अँ है, त्यहाँ मजाले फलेको रहेछ अमला। यो घामले चाहिँ अलि राम्रो देखिँदैन। फेरि यहाँनिर चाहिँ अमलाको बोट छ यस्तो। अब यहाँबाट चाहिँ हामी यसो जाँदैछौँ। यो कोदो बाहिर रहेछ। अब यहाँबाट चाहिँ हामी यहाँ माथिबाट घुम्ने भन्ने हाम्रो प्लानमा छौँ। यसरी हिँडिरहेछौँ। अब बाटोतिर पायो भने अम्बो सम्बो पनि खाने, त्यही भइरहेछ।
आमा खाने हेर्छ। हाम्रो आमाले स्वेटर पनि बुन्नु भएको रहेछ।
स्वेटर हो कि टोपी हो? टोपी जस्तो देख्छ त।
स्वेटर हो।
स्वेटरको हो। तिनीहरू त गयो त, सुई सुई जाउँ हामी पनि।
मुखमा सुरी चाउँछ चाहिँ। चला।
घाँसबारी, घाँसबारी भन्ने कि कोदोबारी भन्ने हो यो? अझै माथि हो,
त्यहाँ माथि डाँडा
त्यहाँसम्म छ हो र?
सम्म छ भने बस्ने ठाउँ छ।
ए के नि धादिङ बजार छ यहाँबाट त्यो सर्लक्क देखिँदो रहेछ।
उहाँ तलदेखि यहाँसम्म आउनलाई सास फेर्न गाह्रो भयो। जुरेथ्यौँ।
भैरवी मन्दिर ऊ त्यहाँ हो।
भैरवी मन्दिर माथि डाँडामा
त्यो डाँडामा एक दिन जाऊँ भनेको।
जानुपर्ने रहेछ।
भैरवी मन्दिर यो भो यो पारी के भन्छ यसलाई?
यसरी गएर ऊ त्यो डाँडा पछाडिबाट जाने होला।
त्यो उताबाट कुम